थियो देश लुकाउँदो? त्यसलाई त्यसकै छोरी सानीलाई लगेको त थिएन नि, त्यसकै छोरी त्यसले बलात्कार त गरेको थिएन नि। उसले त राम्रो सही बाटोमा हिँड्न नदिने, हामीलाई बाँध्न नदिने, हामीलाई मारेको यसले। त्यसले रविलाई लुकाएपछि छिपाएर त हामी यसै मर्ने भयो, हामी त पानी बिनाको माछो बनाएर मार्ने भयो यसले हामीलाई। पानी बिनाको माछो बनाउने भयो हामीलाई भोट दिएर। आज यसरी हामीलाई रुवाउँदै हिँड्ने। नेता जति दानवै हुन्, मानव होइन दानव हुन्। मान्छेको व्यवहार गरे यिनले।
मारेको
देउता बस्ने ठाउँमा राक्षसले किन दिन्छ बास बस्न? हामीलाई त भगवान् विष्णु भगवान्को अवतार लिएर भगवान्ले हामीलाई जनतालाई बचाउनलाई भगवान्ले विष्णु भगवान्को रूप हालेर के अरे मान्छेको अवतार देखाएर भगवान् सर्वे सुन्नुभएको हामीलाई। हामीलाई त भगवान्ले बचाउन पठाउनु भएको, राक्षसले दिँदैन बाँच्न, राक्षसले दिएन बाँच्न हामीलाई। राक्षस बसेको ठाउँमा देउतालाई किन दिन्छ र नि बासो बस्न? सबै दानवहरू नि दानवलाई लर खोरा डाक्न पर्छ अनि बल्ल हुन्छ नि यहाँ।
कसले जाक्ने, एउटा भएको मान्छे जाकिहालेपछि होइन, अब हामीलाई नै लाठीचार्ज गर्छ।
कि लड सक्छ भने त्यसको हितमा छन् जम्मै हामी जनताले लड त्यहीँ छन्काख्न बरु सक्छ भने।
जनता नै उठेन
मेनलाई लर कहाँ लर लुकाउने, अन्याय के अरे भ्रष्टाचारलाई चाहिँ लुकाउने, अरे न्याय गर्ने भने चाहिँ यस्तो हामीले भोट दिएर हामीलाई रुवाउने धरधरी, हामीले भोट दिनु छ तिनलाई, हामीलाई रुवाउने धरधरी।
हामीले भोट दिएर जितेर माथि गएको त हो नि।
हो नि, दानवहरूलाई दिएको, हामीले दानवलाई नै दिएको, हामीले मानवलाई दिएका रहन्छौँ, दानवलाई दिएका। हामीले चोर पालेका रहेछौँ, हामीले डाका चण्डाल पालेका रहेछौँ। हामीले चण्डालहरू नि यिनीहरू, यिनीहरू आफ्ना आफ्ना भाइ भतिजा त राख्छन् भने हामीलाई राख्छन् र? यिनीहरू आफ्ना आफ्ना पनि त होला नि यहाँ, आफ्ना छैनन् यहाँ यिनीहरूका। कहाँ कहाँ कहाँका चेलीहरूलाई आपद विपद परेकालाई निकालो भनेर उनको आन्द्राभुँडी जम्मै नालीले देखिन्छ भनेर, उनको भ्रष्टाचारी देखिन्छ, उनको भद्रगोल देखिन्छ भने आवाज लुकाउने रविलाई यस्तो हामीलाई चाहिँदैन। यिनीहरू हामीलाई चाहिएन, हामीलाई एउटा रवि चाहियो, हामीलाई असली रवि चाहियो। यी भुसुवा हामीलाई चाहिँदैन, हामीलाई यी दानवहरू हामीलाई चाहिँदैनन्, हामीलाई यी दानवहरू हामीलाई चाहिएकै छैनन्। एउटा नेतालाई लगेर मार्न पर्छ क्या यिनलाई। हामी नै उस्ता, हामी नै उल्लु हौँ हामी। यिनको त हात खुट्टा भाँचेर हामीले पाल्न पर्ने, हामीले भत्ता दिएर खाएर बस्या छन्, हाम्रो पसिना हामीलाई रगत खाएर बस्या छन् यिनीहरू। टाउको हल्लाइ हल्लाइ टाउकोलाई लगेर थुन्न पर्ने हो, खोरा त डाक्न पर्ने यिनीहरूलाई नै हो। हामीलाई सुख शान्ति भयो, हामीलाई सुरक्षा भयो भनेर त्यसले दानवले सहन नसकेर, देख्न नसकेर रविलाई अपहरण गरेर लुकाउने, राख्ने आवाज लुकाउने चण्डालहरू।
त्यही आधारले मान्छेहरू भाग्न थाले। भाग्न थालेपछि अब म भाग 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 भनेको थियो। अनि त्यहाँदेखि मैले त अब भागेँ भने झन् ठटाउँछ भनेर बिस्तारै बिस्तारै अनि म आफ्नो बाटो लागेको।
कति कति लट्ठ्या?
हँ?
कति कति?
मलाई 4-5 लट्ठी हाने यहाँ।
खोइ हेरौँ। उहाँको लट्ठीचार्ज भएको छ शरीरमा।
झस्किरहेको।
दर्शकवृन्द, यति बेला हामी
दाग छ, दाग।
निर्दोषलाई त पनि हान्ने भनेको सादा सादा
हामीले
केही गरेको होइन।
निर्दोषलाई हान्ने त हो नि।
हातैमालो गरेर
दबाउ गरेर त्यहाँ लुकाएको छ, आवाज लुकाइदिएको छ, देखाएको छैन। जो जो ठगहरू छन् उनीहरूलाई मात्रै देश रहेछ यो देश। हामी जस्ता सादा साधारणको देशै रहन्छ यो। उनीहरूको त कहाँ व्यवस्था व्यवसाय मिलाएका छन्। त्यही भएर हामीलाई चाहिँ यिनीहरूले सोझा सादालाई बाँच्न नदिने हुन्, बोल्न पनि नदिने हुन्, अधिकारमा बाँच्न पनि दिँदैनन्। यिनले हामीलाई ढुक्कसित बाँचेर हामीलाई जिउन पनि दिने भएनन्। यी दलाली डाकाहरूले, यी फटाहरूले फटाएको देश बनाएका छन्। सोझा सादालाई त छिपाउने हो, मार्ने हो भने यिनले यी घुसखोरीहरूलाई चाहिएको छैन। हामी यस्ता यी दलालीहरू, यी नेता दलालीहरू, यी ठगहरू, यी कोही पनि चाहिएको छैन। हामीलाई एउटा रवि लामिछाने बाहेक अरू हामीलाई कुनै नेता हामीलाई चाहिँदैनन्। हेर्नु, जसरी पनि रवि लामिछाने निर्दोषी हो, उसले भद्रगोल निकालो भनेर देखाउँछ भनेर जनता जतिले कुरैले थाहा पाउने भए, हाम्रो भद्रगोल जम्मै देख्ने भए, हाम्रो आन्द्राभुँडी जम्मै थाहा पाउने भए यिनीहरूले भनेर जनतालाई मार्नलाई यति गरेको, यो षड्यन्त्र गरेको नि। यो केपीकै काम हो, यो सबै सब यो केपीकै काम हो। यो हामीले कस्ता दानवलाई भोट हाल्न गइएछ हेर्नु, हामी आज रुनको लागि भोट हाल्न गइएछ त्यस्ता दानवलाई। हामीले भोट दिएर आज हामी नै रुन पर्ने भयो, यस्तो स्थिति भयो। दुनियाँका छोरीहरूलाई कहाँ लगेर बेचेको थियो त्यसले, दुनियाँको छोरालाई कहाँ लगेर अपहरण।
रविजीले न्याय पाउनुपर्छ नि त।
यसले 100% न्याय पाउनै पर्छ। रविको केही गल्ती छैन, गल्ती भनेकै भ्रष्टाचारी यी दलालीकै काम हो। यिनीहरूले कहाँ कहाँ के के गरेर हिँडेछन् यो देखियो। यिनीहरूले थाहा पाउने भए, 16 सालले थाहा पाउने भए भनेर यिनले लुट्न नपाउने भए के अरे भनेर यो आवाज लुकाइदिएको छ रविको। हेर्नु, जसरी पनि रविलाई हामीले हाम्रो देश हो, हामी जम्मै जनता रविकै हौँ, रवि पनि हाम्रै हो। कहाँबाट हामीलाई भगवान् विष्णु भगवान्को अवतार दिएर पठाएका छन्। विष्णु भगवान्को रूपमा मान्छेको अनुहार अनि विष्णु भगवान् आउनुभएको छ हाम्रो देशमा, हाम्रो नेपालमा। हाम्रो भगवानै हुन्, तिनै हुन् हाम्रो भगवान्, अरू कोही छैनन्। हाम्रो भगवान् भनेको तिनै रवि हुन्। हामीलाई यी दानवहरू हामीलाई चाहिँदैनन्, हामीलाई यी दानवै हामीलाई चाहिँदै चाहिँदैनन्, एकछिन चाहिँदैन हामीलाई दानवहरू, हामीलाई रवि चाहिन्छन्। हेर्नु, हामीलाई रवि होइन, हामी पानी बिनाको माछो हुन्छौँ हामी। भन्नु त हो कि होइन?
हो, कति वर्षको उमेर हो तपाईँ?
म 62, 63, 64 पनि भएँ म।
64 भयो। तपाईँ अनि यो उमेरमा आएर आन्दोलनमा होमिनु भएको छ, अप्ठ्यारो भएको छैन? गर्मी छ यत्तिकै।
अप्ठ्यारो भएन मलाई, रात पनि निद लागेन, भोक पनि लागेन, मलाई जहिले त्यही रवि आउँछ मनमा। मेरो आँखामा रवि नै छ, मेरो छोरोभन्दा मेरो प्राणभन्दा नि रवि प्यारो छ मलाई। दुनियाँको छोरी कहाँ अगला बिगला परेका थिए, त्यस्तालाई राक्षसले दानवलाई, दानवले राक्षसलाई के अरे मानवलाई बस्न दिँदैन क्या, दानवले देउतालाई बस्नै दिँदैन। जो दानव छ नि देउतालाई त्यो ठाउँमा बस्न बास बस्नै दिँदैन। दानवै हो यो नेता जतिसम्म दानव हुन्। हेर्नु, यो दानवलाई लगेर खोरमा नझाकिकन यो हतियार पक्रन सक्दैनन्। पहिला दानवलाई थन्काउनु पर्छ हामी जनता जतिले। जनता एकजुट भएर दानवलाई एउटा खोरमा त्यसैले बनाएको त्यसैको खोरमा लगेर हामी थुन्न पर्छ कि त्यसको घर घेराउ गरेर हाल्नु, त्यसको घरमा त्यसको दरबार गएर हामी घेरा हाल्नु पर्छ हामीले, कि त्यसको घरमा आगो लगाइदिनु पर्छ गएर।
घेराउ त अब चितवन लगायत काठमाडौँ माइती घर बन्नालामा पनि आज पत्रकार सहितको त्यहाँ पनि नारा, शान्तिपूर्ण नारा जुलुस हुँदैछ। सिटी लन्डनका सिटीहरूमा पनि रवि पत्रकार रवि लामिछानेज्यूप्रति विदेशमा पनि यसै गरी उहाँप्रति सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आन्दोलनसहित उहाँको ब्यानर पोस्टर, हामी त कागज लिएर हिँडेका छौँ, उहाँले त सबै जिउमा टाँसेर उहाँहरूले र्याली गरेर हिँड्नु भएको छ। अर्काको देशमा बसेर पनि हाम्रो
उनलाई पैसा चाहिएको भए उयो अमेरिका बस्थे, यो ठाउँमा आउँथे, यो घुसपेरे ठाउँमा, यो भूत बस्ने ठाउँमा आउँथे, यो भूत बस्ने ठाउँमा आउँथे।
देशको राम्रो मान्छेको राम्रो कामको लागि विदेशमा बस्नु।
उनलाई पैसाको अनिकाल छ भने उयो अमेरिकाको मान्छे भूत बस्ने ठाउँमा, दानव भएको ठाउँमा किन आउँथे? मानव दानवलाई तल आउँछ कि भनेर आएका हुन्। दानवलाई तल आउन देउता आएका हुन्।
हुन्छ आमा, धन्यवाद तपाईँलाई।
यो सरकार मौन छ, अब सरकार बोल्नुपर्छ। सरकार बोलेन भने जनता अझ योभन्दा बढी उत्साही हुनेछन्। सरकारले निश्चित समयमा निश्चित कुरामा सही कुरा गरेर निर्दोष साबित गरेर रवि लामिछानेलाई एकदम जस्ताको तस्तै तन्दुरुस्त जस्तो लगेको छ त्यस्तै गरेर रवि लामिछानेलाई
मान सम्मानको साथ होइन, एकदम मान सम्मानको साथ।
आफ्नो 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 अफिसमा काम गरिरहेको बेलामा के भन्छ अपहरण गरेर लिएर आएको छ।
अपहरण।
अपहरण टाइपले ल्याएको छ के, एकदम इज्जतको साथ ल्याउन पर्ने उहाँलाई एकदम धेरै पत्रकारहरूको माझमा राखेर उहाँलाई एकदम राम्रोसँग एकदम सम्मानको इज्जतपूर्वक ल्याउन पर्ने मान्छेलाई एउटा अपहरण कहानीले लुटेर लगेको जस्तो टाइपले लेखा, त्यसको पनि घोर भर्सना गर्नुपर्छ र त्यो इज्जत रविको इज्जतमा दाग लगाएको मेटाउनलाई यिनीहरूले कुनै पनि मूल्य चुकाउनुपर्छ के।
अपहरण गरेर ल्याएर उहाँबाट यहाँ काठमाडौँ लिएर आएको पनि आज 5 दिन भयो। 4 दिन त हाम्रो र्याली नै भइसक्यो। उहाँलाई ल्याएको 5 दिन भयो, बेलुकाबाट नगरे नि आज 4 दिन भयो। भोलि रवि लामिछानेलाई जसरी निकाल्नुपर्छ। सरकार बोल्नै पर्छ। सरकारले रवि लामिछानेप्रति अहिलेसम्म मौन बसेको छ। ठुला ठुला मिडियाले हाइलाइटमा दिन्छ, तर फोकस गरेर रवि लामिछानेको कुरालाई अहिलेसम्म मैले बोलेको सुनेको छैन।
अलपत्र परेको कुराहरूलाई उहाँले एकदम खोजी खोजी आफ्नो ज्यान खुकुरीको धारमा राखेर पनि एकदम निडर भएर उहाँ चाहिँ बोलिरहनु भएको छ। उहाँले चाहिँ प्रत्येक दूरदराजमा पिल्सिएर गुम्सिएका आवाजहरूलाई एकदम बुलन्द पारेर उहाँले बोलिरहनु भएको छ। त्यसबाट यो घुसखोरीहरू मौलाएर अब हामीले जे पाए त्यही गर्न पाउँदैनौँ भनेर रवि लामिछानेलाई तल लगाइदिन पाए त हाम्रो हालिमुहाली हुन्छ, जे पनि गर्न पाइन्छ भनेर रवि लामिछानेको विरुद्धमा बिना कारण बिना निर्दोष मान्छेलाई, एकदम निर्दोष मान्छेलाई फसाउनलाई राखिए। यो फसाउनलाई एकदम ठुलै षड्यन्त्र बनिरहेको छ। यसलाई चाहिँ हामी जनताहरूले चाहिँ एकदम साथ दिनुपर्छ। हाम्रो कुरा सुन्ने नै अहिलेसम्म न कुनै नेताले कुनै सुनेको छ, न कुनै ठाउँका कसैले सुनेको छैन। एकदम दुखी गरिबका कुराहरू सुन्ने भनेकै गएर हामीले बिसाउने भनेकै रवि लामिछाने हो एउटा। त्यही भएर त मान्छेहरू संसार उर्लिएर लगाइरहेको छ। मान्छेको यिनको रवि लामिछानेको कुनै मासु भातमा बिगेर आएका मान्छे होइन यिनीहरू सबै उनको कामलाई सम्झेर उनले राम्रो काम गरेको भएर यत्रो मान्छे कमाएर सबैको मनमुटुमा बस्न सफल हुनुभएको छ। रवि लामिछाने एकदम महान देशको नायक हुनपर्ने मान्छे हो रवि लामिछाने। म यति भन्न चाहन्छु, सबैले साथ दिनुपर्छ।